सो हेलो एन्ड नमस्ते गाइज, it's me Prashant Acharya. म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी छौँ तराईको मध्यम फाँटमा है। टक्क लाएर हामी चाहिँ यहाँ भुसा लोडिङ गर्न आइसक्यौँ। हाम्रो गाडीमा अब चाहिँ भुस लोड भइरहेछ। हामी चाहिँ जाँदैछौँ अब यहाँबाट पोखराको लागि यात्रा हाम्रो सुरु हुँदैछ होइन। यो लोड हुने बित्तिकै हामी निस्किहाल्छौँ पोखरा। हाम्रो खाली चाहिँ पोखरा भोलि हो, आरामले पुगिन्छ होइन। भुस लोड यति भइसक्यो, आएको लगभग 1 घन्टा भयो। गाडी जहाँ चाँडै लोड भयो, किन भन्दा प्याक गरिवरी राखेपछि चाहिँ टाइम लाग्दैन होइन। माल पुरै प्याक भइसकेको रहेछ। अनि अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट। लोड हुन लगभग अब 1 घन्टा लाग्छ, बढी आयो भने पनि। अनि टाइममै हामी बेलैमा निस्किन्छौँ। बाटो तपाईँहरूलाई देखाउँदै जानेछु होइन। पोखरा भनेको खासै टाढा होइन, 6-7 घन्टाको बाटो मजाले एकैछिनमा पुगिहालिन्छ। हामी चाहिँ लगभग सरासर गयौँ भने 12-1 बजी राति पोखरा पुग्छौँ, तर खाली भने बिहानै हो, त्यही भएर हामी हतार नगरी जान्छौँ होइन। लोड पनि भइसक्यो, अब एक हाइट हाल्न बाँकी छ। हामी चाहिँ भुसा लोड गर्दै है साथीहरू, हेर्नु देख्न सक्नुहुन्छ यत्रो हाइट हालिसक्यो होइन। यो चाहिँ हामी पोखरा जाँदैछौँ अब। यहाँ चाहिँ लोड गरे गरेछ, अझै हाले हालेछ।
अझै त्यहाँबाट उताबाट आउँछ, उताबाट नै आउँछ अरे।
कताबाट? यहाँबाट पनि अझै ल्याउनै बाँकी छ अरे है। अचम्म लाग्यो मलाई त, यत्रो त हाले अहिलेसम्म देखाएको थिइनँ मैले। के हाले यो, कसरी पुर्याउने पोखरा यो? टक्क लाएर लोड गरेर निस्किसक्यौँ होइन अहिले चाहिँ गाडी। अनि यहाँ चाहिँ सब गाडीहरू लोड हुन आउने ठाउँ। अब चाहिँ यो सिजन भन्दा धान काट्ने सिजन, अनि गाडीहरू चाहिँ मस्त लोड भइरहेको छ, देख्न सक्नुहुन्छ। यता पनि गाडी लोड भइरहेको छ होइन। हाम्रो चाहिँ आज बेलैमा निकाल्थ्यो, जे होस् आएको 3 घन्टामा लोड गरिवरी पठाइदिइसक्यो। यस्तै हुनु पऱ्यो कि बोरा प्याक गरेर राख्यो भने त टाइम लाग्दैन नि त। यहाँ देख्न सक्नुहुन्छ होइन, गाडी लोड भइरहेछ, उता माल रेडी छ, सबैतिर के मारामार छ। सिजन हो, उता बाटोमा पनि रेडी छ, नाला पनि बनाउँदो रहेछ जे होस् होइन। त्यो चाहिँ तार नछुने बाटो चाहिँ एकदम हाइट छ। पेट्रोल पम्पको त्यो माथि पनि छुन छुन आँटे जस्तो भइसक्यो, एकदम हाइट माल छ होइन। हामी चाहिँ अब निस्किसक्यौँ घरबाट खानासाना खाएर, मजाले पुगिहालिन्छ पोखरा होइन। खानासाना खाएर निस्किसकेको। अब यहाँ चाहिँ तेल हाल्दैछौँ, फुल ट्याङ्क हालेर निस्किन्छौँ होइन। कतिको जान्छ गइरहेको छ, अहिलेसम्म 42 लिटर गएछ। ट्याङ्क चाहिँ फुल भइसक्यो होइन, लगभग ल फुलै भयो।
भयो भयो बढ्यो बढ्यो
21,050 रुपियाँको गयो होइन, 142 लिटर।
21,495,
ए 21,495, 21,050 भयो नि,
21,500 भयो।
21,500 गइसक्यो। म के हेरेँ फेरि मेरो दिमाग एकछिन। अब चाहिँ हामी निस्किन्छौँ होइन, फुल ट्याङ्क पनि भइसक्यो। अहिले चाहिँ हामी टक्क लाएर होइन हेटौँडा आइसक्यौँ। यो चाहिँ पुरानो सब्जी मन्डी होइन हेटौँडाको। हामी चाहिँ अहिले हेटौँडा चाहिँ जे होस् झिलिमिली बनाएर रहेछ होइन, उता चाहिँ देखाउन पाइनँ, मोबाइल निकाल्दा निकाल्दै कटिहालेँ होइन। अब यहाँबाट चाहिँ हामी कट्छौँ, के भन्छ त्यसलाई, कर्रा होइन,
कटेर आइसक्यो।
ए राप्ती कट्छौँ। अनि त्यहाँबाट हामी चाहिँ थाना भर्याङ हुँदै हुँदै नारायणघाट हुँदै पोखराको यात्रा हो होइन। कहाँ पुगेर सुतिन्छ, सुतिँदैन होला, आज रातभरि हिँडिन्छ लगभग, निन्द्रा लाग्ने छाँटकाँटै छैन। बसवालालाई चाहिँ हतार हुन्छ होइन। अनि यसरी पेल्न चाहिँ छोड्नु हुँदैन गाइज, यसरी ल्याउँछ होइन, पेलिरहने हो। हामी चाहिँ मुगलिन पुग्न आँट्यो होइन। अनि यहाँ चाहिँ टक्क भुसा बोकेको गाडी र बस चाहिँ टक्क छिराइदियो जाम होइन। अब चाहिँ निस्किसक्यो, हामी पोखराको यात्रामा छौँ होइन। अनि अहिले चाहिँ तुरतुरे कटिसक्यौँ, तर एउटा गाडीमा चाहिँ के लेखाएको रहेछ भनेर तपाईँहरूलाई पढाइ सुनाउँछु है। देशमा बसेर परिवार पाल्न मुस्किल भएपछि आँखामा आँसु लुकाउँदै भारी मन लिएर परदेश उड्नुको विकल्प रहेन आमारे, कडा लेखाएको रहेछ है। जितपुरको गाडी रहेछ, जे होस् हाम्रो छिमेकी भनौँ न, अब यति टाढा आइसकेपछि होइन। हामी रौतहट ऊ बाह्रको भएपछि त त्यतिको त चल्छ। पार्टनरले साइड पनि दिइसक्यो होइन। हामी चाहिँ होइन गाइज रातभरिको निरन्तर यात्रापछि हामी चाहिँ अहिले पोखरा आइसक्यौँ। अनि माल चाहिँ योपालि के माल हाले हाले अचम्म लाग्यो, 150 बोरा हाले हो, तर हाइट चाहिँ नदाबेर कि एकदम माथि के जुनै तार नै भेट्ला जस्तो जुनै तार नै हल्लिया छ है, एकदम बचाएर हिँड्नु पऱ्यो। आइसक्यो फाइनली पोखरा। हाम्रो झार्ने ठाउँ चाहिँ यहीँ हो। हामी चाहिँ बिहान तपाईँको 3 बजेतिर आइपुगेको थियो होइन, 3-3:30 बजीतिर आइपुगेको थियो। तर अब बाटो कहाँ हो कहाँ हो फेरि घुमाएर आउनुभन्दा भनेर ऊ त्यहाँ 2 किलोमिटर अगाडि आएर सुतेको थियौँ। अब चाहिँ हामी टक्क लाएर जाँदैछौँ चिया खान। टक्क लाएर होइन हामी चाहिँ यो चाहिँ फेवा दालची त्यहाँ मुनिको गाडी चाहिँ अनलोड भइरहेछ होइन, देख्न सक्नुहुन्छ अनलोड भइरहेछ भुसा। यहाँबाट निस्किन्छौँ, 2 ठाउँ चाहिँ झारिसक्यो, अब एक ठाउँ झार्नुपर्छ भन्दै थियो। कता हो टाढा पनि टाढा रहेछ होइन। यहाँ चाहिँ हामी अब निस्किन्छौँ यहाँबाट अर्को ठाउँको लागि। त्यहाँ रोडमै डिपोमा मात्र भनेर लोड गरेको, यहाँ 2-3 ठाउँ झारिदिइसक्यो, 2 ठाउँ झारिसक्यो, अब एक ठाउँ रे फेरि।
कहाँ हो कहाँ हो।